Hello everyone, welcome back to my channel. It's me Dipendra Sampang Rai. हैन, जस्तै अब यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि रिन्युएबल इनर्जी एन्ड ग्रिड इन्टिग्रेसनको चाहिँ मेन इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ लिएर आइसकेको छु। र यसमा चाहिँ यो सब्जेक्ट चाहिँ एकदमै नयाँ छन्, बिल्कुल नयाँ छन् है। यो सब्जेक्टमा भने चाहिँ थ्योरी पार्टहरू छन् म्याक्सिमम्, न्युमेरिकलहरू पनि एक दुईवटा आउनु सक्छन् हैन। र यसको भने चाहिँ मोडल क्वेसन सेट पनि म देखाउँछु है त। एउटा यस्तो छन् मोडल सेट चाहिँ, यो चाहिँ फर्स्ट ब्याचको फर्स्ट मोडल सेट हो, यस्तो छन् है ट्याक्कसँगले। अनि यसमा भने चाहिँ यो चाहिँ सिलेबसहरू भइदियो। अनि सिलेबस अनुसार चाहिँ यहाँनिर इम्पोर्टेन्ट क्वेसन चाहिँ मैले सल्भ गर्छु है त। जस्तै अनि यहाँनिर चाहिँ के छ त भन्दाखेरि जस्तै यहाँ भनेको चाहिँ explain the grid connected inverter control system अनि solar PV system with the proper block diagram भने चाहिँ यो चाहिँ 15 मार्क्स जतिको क्वेसन हो। यो चाहिँ एकदमै डिटेलमा मैले गर्दैछु। यसमा भने जस्तै के हुन्छ भन्दाखेरि ग्रिड कनेक्ट, यहाँ अलिक क्वेसन चाहिँ मजाले ध्यान दिएर पढ्नुपर्ने हुन्छ। जस्तै grid connected inverter control system of solar PV system भनेको छ। के हुन्छ भने ग्रिड इन्भर्टर कन्ट्रोल सिस्टमको पनि के हुन्छ भने सोलर पिभी सिस्टमको चाहिँ भनेको छ के, सोलर पिभी सिस्टमको चाहिँ यहाँनिर गर्नु भनेको छ। जस्तै विन्डको भनिदियो भने अर्कै हुन्छ कुरा, यहाँ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि सोलर पिभी सिस्टमको चाहिँ कुरा छ। अनि यहाँ भनेको प्रोपर ब्लक डायग्राम नै बनाउनु भनेको छ। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि क्वेसन पनि आएको थियो है त। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। यो क्वेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ भनेको छ draw the inverter control structure PV system भनेको छ। जस्तै के भनेको छ भन्दाखेरि इन्भर्टर कन्ट्रोल सिस्टम भनेको छ, इन्भर्टर कन्ट्रोल स्ट्रक्चर अथवा सिस्टम यहाँ भनेको चाहिँ के हुन्छ भन्दाखेरि पिभीको बारेमा चाहिँ डिस्क्राइब गर्नु लगाएको छ। यो कुरा भइदियो। अनि एकदमै लामो छ भने चाहिँ अनि विन्ड इनर्जी कन्भर्जन सिस्टमको त अर्को भइदियो, मैले अगाडि गरिसकेको छु। यो भनेको चाहिँ के हुन्छ भने इन्भर्टर कन्ट्रोल स्ट्रक्चर पिभी सिस्टमको कम्पोनेन्ट भइदियो। यो भनेको चाहिँ जस्तै अनि यहाँनिर चाहिँ के छ त भन्दाखेरि जस्तै पिभी एरे भेरिएबल डिसीको कुरा छ, पिभी एरे भेरिएबल डिसी, अनि त्यहाँदेखि DC to DC boost converter, अनि त्यहाँदेखि डिसी लिङ्क क्यापासिटर, अनि भिएसआई भइदियो, एलसिएल फिल्टर, अनि त्यहाँदेखि ग्रिड भइदियो, पिसिसी भइदियो, पिएलएल सिङ्क्रोनाइजेसन भइदियो, पिडब्लुएम भइदियो, अनि जेनेरेटर, अनि त्यहाँदेखि करेन्ट कन्ट्रोलर, एमपिपिटी एल्गोरिदम है, अनि त्यहाँदेखि यता डिसी। यो भने चाहिँ सिरियल 1 2 3 4 5 6वटा बनाउने ब्लक डायग्राम, अनि त्यहाँदेखि तल भनेको चाहिँ 4वटा बनाउने हैन। अनि त्यहाँदेखि कुन कुनमा कनेक्ट गर्ने त्यसमा चाहिँ ट्याक्क गर्ने। पहिला यो सबै ब्लक कतिवटा छ त्यो ट्याक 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 बनाइहाल्ने, अनि त्यस पछाडि ठ्याक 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 भर्दाखेरि चाहिँ सजिलो हुन्छ। मैले चाहिँ त्यस्तरी भर्थेँ I think. अब तपाईँहरूलाई जस्तो तरिकाले मन लाग्छ त्यही तरिकाले गर्दा पनि भयो। मैले चाहिँ ट्याक्कसँगले यहाँ भनेको अब 6वटा ब्लक छ नि त, 6वटा ब्लक डायग्राम हुन्छ, ब्लक हुन्छ भन्ने थाहा, 6वटा बनाइहाल्थेँ। अनि त्यसरी 4वटा तल बनाउँथेँ, अनि कहाँ कहाँबाट कनेक्सन गर्नुपर्ने हो ट्याक ट्याक लिएर कनेक्ट गर्थेँ। यो भने चाहिँ block diagram of grid connected solar inverter control system भइदियो हैन। अनि यहाँ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि a grid connected solar inverter के हुन्छ भने inverter converts the DC power from the के हुन्छ भन्दाखेरि पिभी प्यानल टु के हुन्छ भने एसी सिङ्क्रोनाइज विथ के हुन्छ utility grid, it must be DC voltage भने चाहिँ जस्तै के हुन्छ भने grid connected solar PV inverter भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यसले भनेको चाहिँ डिसी पावरलाई चाहिँ के हुन्छ भन्दाखेरि डिसी पावरबाट चाहिँ के हुन्छ भन्दाखेरि एसीमा के हुन्छ भने डिसी त्यो प्यानलबाट चाहिँ के हुन्छ भन्दाखेरि डिसी पावरलाई चाहिँ के हुन्छ एसीमा कन्भर्ट गरेर चाहिँ सिङ्क्रोनाइज गर्छ। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि युटिलिटी ग्रिडसँग है। अनि यसको भने चाहिँ डिसी भोल्टेज कन्ट्रोल हो, एसी भोल्टेज कन्ट्रोल भइदियो यसको कन्ट्रोल चाहिँ। अनि यहाँनिर पावर फ्याक्टरको कुरा आइदियो, पावर फ्याक्टर ग्रिड सिङ्क्रोनाइजेसनको कुरा छ। अनि मेन त्यो कम्पोनेन्टहरू चाहिँ के हुन्छ भन्दाखेरि के के हुन्छ त भन्दाखेरि पावर स्टेजहरू भने चाहिँ पिभी एरे भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो डिसी भोल्टेज र एसी करेन्टको के हुन्छ त्यहाँनिर के हुन्छ भन्दाखेरि डिसी भोल्टेज र के हुन्छ भने करेन्ट चाहिँ जेनेरेट गर्ने काम गर्छ पिभी एरेले चाहिँ। अनि त्यहाँमा भने चाहिँ त्यो भने आउटपुटसँग भ्यारी गर्छ, जुन आउटपुट चाहिँ भ्यारी गर्छ त्यो भनेको चाहिँ चाहिँ इरेडियन्स र टेम्परेचरसँग चाहिँ भ्यारी गर्छ भनिन्छ। अनि DC to DC converter boost अथवा बक बुस्ट छ है। अनि त्यहाँदेखि स्टेप अप के हुन्छ भन्दाखेरि पिभी भोल्टेजहरू आवश्यक पर्छ, त्यो कुराहरू छ। अनि त्यहाँदेखि डिसी लिङ्क क्यापेसिटर भनेको चाहिँ के हुन्छ, भिडिसी। यो भने चाहिँ डिसी टु डिसी कन्भर्टर भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर भनेको चाहिँ त्यो पिभी भोल्टेजलाई चाहिँ के हुन्छ भने स्टेप अप गर्ने, जब कि त्यो डिसी लिङ्क लेभल अनुसार, लेभलको आवश्यक अनुसार चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि बक र बुस्ट चाहिँ कन्भर्टरहरू चाहिँ युज गरिएको हुन्छ। अनि डिसी लिङ्क क्यापेसिटरको काम भने चाहिँ त्यो स्मुथ डिसी भोल्टेजलाई चाहिँ के गर्ने भन्दाखेरि त्यो पिभीसँग चाहिँ इन्भर्टरको साइडबाट चाहिँ पिभी साइडसम्म चाहिँ के गर्ने त भन्दाखेरि के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ डिकपल गर्ने काम गर्छ। अनि के हुन्छ भने भोल्टेज सोर्स इन्भर्टर भने चाहिँ के हुन्छ, भिएसआई भनेको चाहिँ के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो डिसीलाई चाहिँ के हुन्छ भने डिसीलाई कन्भर्ट गरेर चाहिँ के हुन्छ भने एसी साइनोसोइडलमा, डिसीलाई चाहिँ एसी साइनोसोइडलमा कन्भर्ट गर्ने होइन। अनि त्यहाँदेखि जब त्यो हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि पिडब्लुएम पल्स विथ मोडुलेसन द्वारा चाहिँ के हुन्छ भन्दाखेरि स्विचलाई कन्ट्रोल गरिन्छ। त्यहाँनिर चाहिँ त्यो आइजिबिटीहरू पनि युज गरिएको हुन्छ। अनि एलसिएल फिल्टर भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो हाई फ्रिक्वेन्सी अनि त्यहाँदेखि होइन हाई फ्रिक्वेन्सी स्विचिङ हार्मोनिकहरूलाई डिस्टोर्सनहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि रिमुभ गरेर चाहिँ जुन त्यो स्मुथ बनाउने काम चाहिँ एलसिएल फिल्टरले गर्छ। अनि ट्रान्सफर्मर अपरेसन भनेको त त्यही भइदिइहाल्यो। अनि त्यहाँदेखि ग्रिड पिसिसी भनेको चाहिँ के हुन्छ, कमन पोइन्ट कमन कप्लिङ के हुन्छ भोल्टेज फ्रिक्वेन्सी मेजर गर्ने कुराहरू चाहिँ पिसिसीको कुरा भइदियो। जस्तै अनि यहाँ एमपिपिटी एल्गोरिदमहरू पनि छ। मैले पेट्रुप र अब्जर्भको कुरा पहिल्यै गरिहालेको छु। एमपिपिटीको एल्गोरिदमहरू भइदियो। अनि त्यहाँदेखि डिसी भोल्टेज कन्ट्रोलरहरूको कुरा छ होइन। त्यसलाई भन्छ के हुन्छ भन्दाखेरि डिसी लिङ्क भोल्टेजहरूलाई चाहिँ मेन्टेन गर्ने, कन्सटेन्ट मेन्टेन गर्ने काम गर्छ डिसी भोल्टेज कन्ट्रोलले चाहिँ। अनि ग्रिड करेन्ट कन्ट्रोल भनेको चाहिँ के हुन्छ भन्दाखेरि करेन्ट लुपहरूलाई चाहिँ कन्ट्रोल गर्ने अनि त्यहाँदेखि रेगुलेट गर्ने होइन, डिक्यु एक्सिसहरूलाई चाहिँ होइन, एक्टिभ रियाक्टिभ पावरहरूलाई चाहिँ के हुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रोलरहरू युज गरेर चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। अनि पिएलएल भन्ने फेज लक लुप भन्ने चाहिँ त्यो भने चाहिँ के हुन्छ भन्दाखेरि कन्टिन्युसली के हुन्छ भन्दाखेरि त्यो ग्रिड भोल्टेज अथवा फेज भोल्टेजहरूलाई चाहिँ के हुन्छ मेजर गर्ने होइन। अनि पिडब्लुएम जेनेरेटर भन्ने चाहिँ के हुन्छ भन्दाखेरि करेन्ट कन्ट्रोल गरेर चाहिँ जुन करेन्टलाई चाहिँ के हुन्छ भने कन्ट्रोल गर्ने, अनि त्यो सिग्नलहरूको चाहिँ के हुन्छ भन्दाखेरि इनपुट र आउटपुट अन अफहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि मेन्टेन गर्ने। अनि एन्टी ल्यान्डिङ भन्ने चाहिँ के हुन्छ भन्दाखेरि त्यो भने ग्रिडलाई चाहिँ डिटेक्ट गर्ने, अनि पछाडि कनेक्सन डिस्कनेक्सनहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि इन्भर्टरहरूलाई चाहिँ प्रिभेन्ट गर्ने अनि त्यो डेन्जर कन्डिसनबाट चाहिँ बचाउने होइन। यहाँनिर अनि अब कन्ट्रोल लुपको कुराहरू छ होइन, डिस्क्रिप्सन भेक्टर कन्ट्रोलहरूको कुरा छ, ग्रिड भोल्टेज भिजीको कुराहरू छ होइन, यसलाई मेजर गर्ने अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि एक्सट्र्याक्ट गर्ने होइन, त्यो कुराहरू चाहिँ ठक्क यहाँ छ। युनिट पावर के हुन्छ, unit power factor as given achieve by the setting IDQ is equal to 0 है। Reactive power support the IQ, reactive पावरलाई IQ Q भन्छ भने के हुन्छ भन्दाखेरि यसलाई भने चाहिँ त्यहाँ आफ्नो ग्रिड कोडबाट चाहिँ ग्रिड कोडद्वारा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो रिक्वायर त्यो आवश्यक कुराहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम चाहिँ के हुन्छ भन्दाखेरि भेक्टर कन्ट्रोल अथवा कन्ट्रोल लुपले चाहिँ गर्छन्। अनि जस्तै यहाँ भनेको चाहिँ के हुन्छ भन्दाखेरि what is the LVRT अनि how LVRT mechanism is handle by the के हुन्छ भने इन्भर्टर, सुइटेबल कन्ट्रोल स्ट्राटेजी भनेको छ। यो भने चाहिँ 7 मार्क्स जतिमा आउँछन् होइन। यो भनेको चाहिँ जस्तै के हुन्छ एलभिआरटी भने चाहिँ लो भोल्टेज राइट थ्रु हो। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि what is LVRT भने जस्तै मैले भनेँ नि पहिल्यैदेखि एलभिआरटी भने चाहिँ जस्तै के हुन्छ भन्दाखेरि यो एउटा के हुन्छ भने जस्तै कुनै पनि विन्ड टर्बाइन अथवा पिभी सिस्टम भनेको चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूको पावर जेनेरेसन सिस्टमलाई चाहिँ के हुन्छ भन्दाखेरि ग्रिडमा कनेक्ट गरिएको हुन्छ। त्यो ग्रिडलाई कनेक्ट गरेको चाहिँ क्यापेबिलिटी त्यो जुन ग्रिडमा कनेक्ट गरिएको हुन्छ नि त्यो ग्रिडमा कनेक्ट गरिराख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन त्यहाँ अनवान्टेड फल्ट अथवा डिस्टोर्सन होइन अथवा के हुन्छ भन्दाखेरि फल्टहरू आउँदाखेरि पनि के हुन्छ भन्दाखेरि त्यो चाहिँ कनेक्ट भइराख्नु पऱ्यो क्या। लो भोल्टेज राइट थ्रु भन्नु बित्तिकै के हुन्छ, लो भोल्टेज हुँदा पनि के हुन्छ, लो भोल्टेज अथवा त्यहाँनिर लो फल्ट अथवा स्मल फल्टहरू आउँदाखेरि पनि के हुन्छ भने डिस्कनेक्सन हुनु भएन। त्यो चाहिँ के हुन्छ भने रिमेन कनेक्टेड हुनु पऱ्यो त्यो सिस्टममा चाहिँ, अथवा ग्रिडमा होस् चाहे जुनसुकै त्यो पिभी इन्भर्टर होस् होइन, विन्ड टर्बाइन होस्, त्यो सिस्टम चाहिँ के हुनु पऱ्यो, कनेक्ट भएर चाहिँ अपरेटिङ भइराख्नु पऱ्यो त्यो सर्ट ड्युरेसनसम्म चाहिँ, सर्ट भोल्टेज डिपसम्म चाहिँ होइन, डिप फल्टसम्म चाहिँ के हुन्छ भने डिस्कनेक्टिङ, त्यो डिस्कनेक्ट हुनु भएन। त्यो नै हाम्रो के हुन्छ भन्दाखेरि low voltage right through। Low voltage right through भनेको चाहिँ सिम्पल छोटोमा भन्नुपर्दाखेरि चाहिँ के हो भन्दाखेरि त्यो स्मल स्मल फल्ट आउँदाखेरि पनि त्यो सिस्टम चाहिँ के हुनु भएन, ट्रिप हुनु भएन, कन्टिन्युस चलिराख्नु पऱ्यो, अपरेटिङ भइराख्नु पऱ्यो, त्यो कुरा भइदियो। अनि यता भी छ, यता टाइम छ लो भोल्टेज राइट थ्रुको। अनि डिटेक्सनको कुराहरू भइदियो। डिटेक्सन चाहिँ अब के हुन्छ भन्दाखेरि यहाँ भोल्टेज डिप भइदियो, यता भोल्टेज भइदियो, यता टाइम भइदियो। अनि यो कुरा रिमेन कनेक्टेड, स्टे कनेक्टेड गरेर चाहिँ यो एउटा फिगर नै बनाइदिएको छु। अनि पछाडि डिटेक्सन भनेको भोल्टेज सेन्सर भनेको चाहिँ के हुन्छ, कन्टिन्युसली डिटेक्ट गर्नु पऱ्यो, मोनिटर गर्नु पऱ्यो ग्रिड भोल्टेजले चाहिँ। अनि पछाडि यो भने चाहिँ लेस देन 0.9 भोल्टेजसम्म चाहिँ के हुन्छ भन्दाखेरि एलबिआरटी चाहिँ के हुनु पऱ्यो भने एक्टिभेट हुनु पऱ्यो भनेको छ है त। जस्तै अब यो भनेको चाहिँ रिमेन कनेक्टेड भनेको चाहिँ के हुन्छ, inverter does not disconnect, inverter पनि इन्भर्टर नि डिस्कनेक्ट हुनु भएन जब कि त्यहाँनिर के हुन्छ भन्दाखेरि एक्टिभ करेन्ट र जुन के हुन्छ भने रियाक्टिभ करेन्ट क्यू चाहिँ के हुन्छ भन्दाखेरि पोलराइज क्यू चाहिँ के हुन्छ भने इन्जेक्सन भइरहेको हुन्छ। त्यो कुरामा चाहिँ के हुन्छ भन्दाखेरि इन्भर्टर पनि डिस्कनेक्ट हुनु भएन। अनि रियाक्टिभ करेन्ट इन्जेक्सन छ है, positive reactive current proportional to voltage dip होइन, त्यो दुइटा चाहिँ के हुन्छ भने डिप करेन्ट बढ्यो भने के हुन्छ भन्दाखेरि प्रपोर्सनल भोल्टेज नि के गर्नु पऱ्यो भने बढ्नु पऱ्यो, त्यो डाइरेक्टली प्रोपोर्सनल भइदियो। यसबाट चाहिँ के हुन्छ भन्दाखेरि ग्रिड भोल्टेजहरूलाई स्टोर गर्न मद्दत गर्छ, भिआर सपोर्ट गर्छ। अनि एक्टिभ पावर लिमिटेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि एक्टिभ करेन्ट रिड्युस हुँदाखेरि चाहिँ रिड्युस हुन्छ जब त्यो टोटल करेन्ट चाहिँ के हुन्छ भन्दाखेरि त्यो कन्भर्टरभित्रै रेटिङ छ भने चाहिँ होइन। अनि फास्ट रिकभरी भने चाहिँ जस्तै यो रिकभरीको कुरा चाहिँ के हो भन्दाखेरि यदि के हुन्छ त्यो फल्ट क्लियर भइसके पछाडि चाहिँ पावर चाहिँ एक्टिभ हुनु पऱ्यो, ब्याकअप चाहिँ ठ्याक्क सिस्टम चाहिँ मजाले चल्नु पऱ्यो कि फल्ट आइसके पछाडि त्यो भने चाहिँ फास्ट रिकभरी भने छिट्टो ब्याकअप हुनु पऱ्यो कि। अनि एलबिआरटी एचबिआरटी भन्छ एउटा हाई भोल्टेज राइट थ्रुको कुरा पनि छ। हाई भोल्टेज राइट थ्रुको कुरामा भने चाहिँ के हुन्छ भने हाई भोल्टेज राइट थ्रु भनेको चाहिँ कस्तो हो भने नि जस्तै यसले चाहिँ के भन्छ त भन्दाखेरि जस्तै होइन यहाँ भनेको चाहिँ जस्तै सिमिलरली के हुन्छ भने इन्भर्टर मस्ट बी के हुन्छ withstand temporary over voltage causes by the fault clearing भन्ने जस्तै हाई भोल्टेज जस्तै त्यो इन्भर्टर चाहिँ के हुन्छ भन्दाखेरि एकदमै धेरै टेम्परेचर अथवा ओभर भोल्टेज हुँदा पनि के हुन्छ भने त्यो फल्ट आइराख्दाखेरि पनि के हुन्छ भने त्यो सिस्टम चाहिँ चल्नु पऱ्यो, त्यो भइदियो। अनि के हुन्छ भन्दाखेरि कनेक्टेड भइसकेपछि डिस्कनेक्टेड नै हुनु पऱ्यो। सिस्टम भनेको चाहिँ जस्तै फुल स्केल छ, एलबिआरटीको कुराहरू छ, कन्भर्ट छ, डिएफआइजी सोलरहरूको यो एउटा के हुन्छ भन्दाखेरि एलबिआरटी के हुन्छ टेक्निक्स डिफ्रेन्ट सिस्टमको लागि टेक्निक्सहरू पनि यहाँ दिएको छ, के के युज गर्ने होइन, एलबिआरटी मेकानिजम अनि सिस्टम यहाँ लेखिदिएको छु है त। अब जस्तै सोलरको लागि भइदियो, सोलरको लागि करेन्ट कन्ट्रोल, बिएसआई रिड्युस गर्ने, क्यु इन्जेक्ट गर्ने त्यो छ। अनि यहाँनिर अर्को भने जस्तै के हुन्छ भन्दाखेरि विन्ड टर्बाइन सिस्टमको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै क्लासिफिकेसन टाइप अनि त्यसको फिचरहरू पनि मैले यहाँ लेखिदिएको छु। जस्तै यसको भनेको टाइप भनेको एक्सिस टाइप अनुसार हुन्छ। विन्ड टर्बाइनको के हुन्छ भन्दाखेरि एक्सिस टाइप अनुसार, अनि पछाडि अर्को भनेको स्पिड टाइप अनुसार होइन, अनि पछाडि के हुन्छ ब्लेड होइन, अनि लोकेसन गरेर चाहिँ हाम्रो चाहिँ चार किसिमको चाहिँ के हुन्छ भन्दाखेरि क्लासिफिकेसन हुन्छ विन्ड टर्बाइनको। अनि त्योभित्र पनि अब एक्सिस टाइपमा चाहिँ के के पर्छ त भन्दाखेरि टाइप भने चाहिँ यो चाहिँ के हुन्छ क्लासिफिकेसन भइदियो एक्सिसको आधारमा। अनि त्यहाँदेखि यो भने स्पिड, ब्लेड अनि लोकेसनको आधारमा। अब एक्सिसको टाइपमा भने चाहिँ के हुन्छ horizontal axis wind turbine हुन्छ अनि भर्टिकल एक्सिस विन्ड टर्बाइन हुन्छ। यसमा भने जस्तै अनि स्पिडमा भने चाहिँ के हुन्छ फिक्स स्पिड हुन्छ, भेरिएबल स्पिड हुन्छ टाइपमा। अनि पछाडि यो ब्लेडको टाइप भनेको चाहिँ के हुन्छ भन्दाखेरि पिच कन्ट्रोल र अर्को भने स्टल कन्ट्रोल हुन्छ। अनि लोकेसनको आधारमा चाहिँ अन सोर्स र के हुन्छ भने अफ सोर्स हुन्छ है। यहाँ भने चाहिँ विन्ड टर्बाइनको जस्तै के हुन्छ भने होरिजेन्टलको कुरा गराउँदाखेरि चाहिँ के हुन्छ भने most common blade perpendicular to the wind या के हुन्छ निडेड हुन्छ। टिएसआर भनेको चाहिँ टिप स्पिड रेसियो भने चाहिँ 5देखि 7सम्म हुन्छ। अनि ओम्नी डिरेक्सनल हुन्छ। या भने चाहिँ पर्पेन्डिकुलर भएको थियो भने यहाँ भने चाहिँ ओम्नी डिरेक्सन नो या हुँदैन, या कन्ट्रोल हुँदैन। अनि त्यहाँदेखि त्यहाँ टिप स्पिड रेसियो भने चाहिँ 1.5देखि 2सम्म हुने रहेछ भर्टिकलको चाहिँ। अनि फिक्सको भने चाहिँ squirrel cage induction motor low इफिसियन्सीको लागि होइन। अनि त्यहाँदेखि अर्को भने चाहिँ के भन्छ डिएफआइजी फुल कन्भर्टर भनेको हाई इफिसियन्सीको लागि चाहिँ के हुन्छ भने युज गरिन्छ होइन। अनि अर्को कुरा भनेको ब्लेड पिच एडजस्टमेन्ट, त्यो आउटपुट एक्टिभ पावरहरूलाई कन्ट्रोल गर्ने चाहिँ पिच एडजस्टमेन्ट कन्ट्रोलले चाहिँ दिन्छ। अनि फिक्स ब्लेड स्टल कन्ट्रोल भने चाहिँ त्यो ब्लेडलाई चाहिँ फिक्स गर्नुको लागि चाहिँ अनि त्यहाँदेखि हाई विन्डमा पनि त्यो ब्लेडलाई फिक्स गर्नु पऱ्यो भने चाहिँ स्टल कन्ट्रोलहरू होइन, एक्टिभ प्यासिभ स्टल कन्ट्रोल भन्छ यो। अनि त्यहाँदेखि ल्यान्ड बेस भने चाहिँ लोवर कस्टमा भने चाहिँ अनसोर्स भइदियो भने सी बेस भने चाहिँ समुद्री सतह अनुसार चाहिँ हायर कस्ट हुन्छ। समुद्रको नजिकै चाहिँ हामीले त्यहाँनिर अफसोर्स भनिन्छ क्या त्यसको लागि चाहिँ। यो हाम्रो क्लासिफिकेसन थियो है त गाइस होइन। मैले चाहिँ यो चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ लिएर चाहिँ सेयर गरिराखेको छु यो हाम्रो रिन्युएबल एन्ड ग्रिड इन्टिग्रेसनको चाहिँ। I think तपाईँहरूलाई हेल्पफुल हुनेछ होला। Thank you everyone.